हामीहरूको खर्च सबै मेन्टेन गर्दा लगभग माछा उत्पादन चाहिँ नि 80 देखि 90 लाख रुपियाँको हुन्छ वार्षिक। त हजुरको अब कत्लाला रोहु कमनहरू त मैले लगभग 300 क्विन्टल उत्पादन गरेको थिएँ यही साल। अब त्यही पनि पाङ्गास भएको भए अब हजुरको 800-900 क्विन्टल 1000 क्विन्टलसम्म उत्पादन गर्न सकिन्थ्यो। हाम्रो यहाँको माटो नै माछा पालनको लागि एकदम उपयुक्त छ। त्यो मेरो लगभग माछा मऱ्यो हजुरको लगभग 30 लाखको माछा मऱ्यो यो साल। नमस्कार, मेरो नाम आनन्द गिरी, बडियाताल गाउँपालिका 5 जगतपुर पऱ्यो हाम्रो। मैले माछा पालन व्यवसाय
कति क्षेत्रफलमा गर्नुभयो
मेरो सबै गरेर 6 बिघा जतिमा गरेको छु।
माछा पालन?
हजुर,
अनि कति सालदेखि यो सुरु गर्नुभयो
यो त व्यवसाय पालन गरेको त माछा पालन व्यवसाय त धेरै भयो हामीले गर्न लागेको। मैले धेरै जसो मार्केटिङको काम गर्थेँ पहिला, माछाको बजारसम्म पुर्याउने। अनि 3 वर्ष जति भयो अहिले माछा पालन गरेर फर्म सञ्चालन गरेर फेरि फर्ममा।
माछा? उत्पादित माछा बिक्री गर्नु र आफैले माछा उत्पादन गर्नुमा चाहिँ कुन सजिलो लाग्यो?
सजिलो त हजुरको दुइटै उस्तै हो। अब बजारसम्म मार्केट राम्रो भयो भने बजारसम्म पुऱ्याउँदाखेरि किसानहरूको माछा उठाउने काम गर्थेँ मैले पहिला। अहिले आफै पनि उत्पादन आफैले पनि बेच्ने दोहोरो चाहिँ नि गरिरहेछन्। उत्पादनभन्दा त बेच्न सजिलो छ नि, उत्पादन गर्नभन्दा त बेच्नको लागि सजिलो छ। अरूले उत्पादन गरेको चिजलाई बजारसम्म पुर्याउने मात्रै हुन्छ हजुरको। लगानी त अब सानो पुँजीबाट अब भर्खरै भर्खरै हो, अब 2-3 वर्ष भयो हजुरको गर्न लाग्यो, 2 वर्ष 3 वर्ष भयो यहाँ मैले भाडामा लिएर, जग्गा भाडामा लिएर लिजमा लिएर गरिराखेको छु। ठिकै छ माछा व्यवसायमा, खासै त्यस्तो चाहिँ नराम्रो पनि छैन, एकदमै राम्रो हाई पनि छैन, ठिकै ब्यालेन्समा चलिरहेको छ हजुरको। नै चुनौती यस्तो छ, मैले पाङ्गासेसमा जातको माछा पालेको थिएँ, बैखा माछा भन्छ के अरे हाम्रो यता। त्यो चाहिँ नि जाडो महिनामा अलिकति रिस्क हुन्छ, जाडोले ठन्डी चाहिँ नि कम सहन नसक्ने हुन्छ त्यसले गर्दा त्यसमा चाहिँ नि चिसो बढी भयो यो साल, घाम बेला बेलामा लगाइदिएको भए मर्थेन, त्यसले गर्दाखेरि मऱ्यो अलिकति। मेरो लगभग माछा मऱ्यो हजुरको लगभग 30 लाखको माछा मऱ्यो यो साल।
कि माछाको बिमा गर्नुभएको थियो?
बिमा गरेको छैन सर, बैखाको खासै बिमा हुन्न भन्ने कुरो आयो। त्यो चाहिँ नि जाडोमा चाहिँ रिस्कै बढी हुने हुनाले कार्पाको मात्रै बिमा हुने, बैखा माछाको चाहिँ नि बिमा चाहिँ नगर्ने भएको हुनाले अब आफ्नै रिस्कमा राखेको थिएँ। यो साल अलिकति चिसो बढी भएको हुनाले चाहिँ नि मऱ्यो।
एउटा किसानलाई 30 लाख 20-30 लाख रुपियाँ एउटा सिजनमा नोक्सानी हुने त ठुलो नोक्सानी हो।
ठुलो नोक्सानी हजुरको।
कति जति उत्पादन हुन्छ तपाईँको वार्षिक?
वार्षिक त हजुरको अब कत्लाला रोहु कमनहरू त मैले लगभग 300 क्विन्टल उत्पादन गरेको थिएँ यही साल। अब त्यही पनि पाङ्गास भएको भए अब हजुरको 800-900 क्विन्टल 1000 क्विन्टलसम्म उत्पादन गर्न सकिन्थ्यो। त्यही हिसाबले अलिकति रिस्क लिएर चाहिँ नि मैले अब राखेँ, बच्चा स्टक राखेँ, तर अब चिसोमा बचाउन सकिएन, मऱ्यो। अब बचेको भए राम्रै हुन्थ्यो, अब मऱ्यो, अलिक नोक्सान भयो, फेरि कसरत गर्नुपर्ने भयो यो वर्ष राम्रोसँग गरौँला भन्ने सोचाइ राखेर गर्नु पर्यो।
त्यो डोकै डुब्ने त हुँदैनन् माछा पालन।
डोकै त त्यस्तो त अहिलेसम्म डुबेको थिएन। अब एउटा चिज मऱ्यो पनि अब अर्को कार्पलले चाहिँ नि उठाउला भनेर त्यसरी सोचाइले पालेको। हाम्रो यहाँको माटो नै माछा पालनको लागि एकदम उपयुक्त छ। अब माछा चाहिने उत्पादन चाहिने राम्रो हुने माटो राम्रो छ, पानी पनि अहिले त अब पहिलाभन्दा धेरै राम्रो सुविधा, नहर पनि आइसकेको छ। अनि माछाको उत्पादन धान खेतीभन्दा धेरै राम्रो भयो हाम्रो यहाँ। माछा एक पकेट एरिया पनि पऱ्यो हाम्रो यता, पकेट एरिया भएको हुनाले माछा पालनमा सबै किसानहरू माछा पालनमै चाहिने बढी फोकस गर्नुभएको छ यहाँ।
यो गाउँमा चाहिँ कति जति?
गाउँमा धेरै छ, सबैको लगभग लगभग प्रत्येक घर एक पोखरी जस्तै जस्तै छ, लगभग घरै पछि पोखरीहरू छन्। अब फाटोफुट्टो नहोला, नत्र हजुरको 90% किसानहरूको चाहिँ नि माछा पालन नै छ यहाँ।
अब यहाँ यत्रो किसानहरू माछा पालनमा हुनुहुन्छ, यसको बजार व्यवस्थापन चाहिँ कसरी गरिराख्नु?
हजुर, बजार व्यवस्थापन अहिलेसम्मलाई त खासै दुःख भएको छैन हाम्रो यहाँबाट चाहिँ नि। अब पहिला पहिला दाङ पनि जान्थ्यो, माछा व्यापार कम थियो पहिला। अहिले हजुरको नेपालमा कोहलपुरमै, अब गुलरियामा सुर्खेत जान्छ, कर्णाली चिसापानी जान्छ, कहिलेकाहीँ दाङ पनि जान्छ, कहिले उताबाट आउँछ माछा। माछा चाहिँ नि खपत भएकै छ अहिलेलाई चाहिँ नि, खासै त्यस्तो समस्या छैन अझै। हामीहरूको मेरो चाहिँ नि लगभग लगभग हजुरको 6 बिघा जति छ पानीको एरिया। माछा अब नर्सरी छोडेर सानो नर्सरी बच्चाको लागि हामीले हजुरको वार्षिक लगभग लगभग हजुरको हामीहरूको खर्च सबै मेन्टेन गर्दा लगभग माछा उत्पादन चाहिँ नि 80 देखि 90 लाख रुपियाँको हुन्छ। त्यसमा चाहिँ नि खर्च कटाएर जस 6 बिघाको पोखरीमा 20-25 लाख रुपियाँ चाहिने आम्दानी चाहिने, 20 लाख रुपियाँ, कहिले 15 लाख रुपियाँ, राम्रो भयो भने 25 लाखसम्म त्यस्तो आम्दानी चाहिने हुन्छ, खर्च कटाएर नेट प्रफिट।
यदि यही 6 बिघामा धान लगाएको भए त्यो सम्भव थिएन।
त्यो सम्भव थिएन। अझ यो त मैले भाडामा लिएर गरेछु, भाडा दिन्छु, भाडा 14 लाख रुपियाँ वर्ष वार्षिक चाहिँ मैले भाडा बुझाएर पनि ठिकै भएको छ हजुरको।
अनि कुन कुन माछा पाल्नुहुन्छ?
मैले गरास, रोहु, अलिअलि त्यही पाङ्गास बैखा पनि पाल्छु, सिल्भरहरू, कमनहरू, सबै जातको मिक्स छ जुन हाम्रो यता चाहिँ उत्पादन गरिन्छ त्यो जातको माछा चाहिने।
अनि माछा चाहिँ टोटलमा चाहिँ तपाईँको माछा उत्पादन चाहिँ कति हुन्छ, कति कुन?
त्यही 300 कुइन्टल जति हजुरको, 300देखि 350 टार्गेटै त्यही हुन्छ, 300देखि 400 कुइन्टलको टार्गेट हुन्छ, कहिले 300मा आउँछ, कहिले चाहिँ 400, त्यही हिसाबै त्यही छ मेरो। भारतबाट यस्तो छ, भन्सार भएर आएको भए त ठिकै छ, चोरी निकासीबाट जुन आएको माछा छ त्योसँग प्रतिस्पर्धा गर्न अलिकति समस्या भइरहेछ नेपाली किसानहरूलाई। किन भन्दा चोरेर ल्याएको भन्सार छलेको माल सस्तो पर्ने भयो। अब सम्बन्धित निकायलाई पटक पटक हामीले जानकारी गराइरहेको हुन्छौँ, यस्तो यसरी माछा अब उहाँहरूले पनि राम्रोसँग गरिदिनु भयो भने किसानलाई चाहिँ नि मर्का पर्थेन। किन भन्दा हामीहरूको बोर्डर नजिकको एरिया पर्यो, त्यसले गर्दा बोर्डरबाट दुई नम्बरी माछाहरू बढी आउने सम्भावना बढी छ, त्यसले गर्दा हामीहरू यहाँको किसानलाई मर्का पर्छ। हामीले त अब सकेसम्म चोरी निकासी नभइदियो भने माछामा चाहिँ नि खासै समस्या पर्थेन। भन्सार गर्दाखेरि त अब इन्डियन माछा पनि भन्सार गर्दा महँगै पर्थ्यो, त्यही चोरीको माछा आएन भने चाहिँ नि बजारमा प्रतिस्पर्धा गर्न सकिन्छ इन्डियन माछासँग। विदेश जानुभन्दा त म नेपाली युवाहरूलाई अब यहीँ नेपालमै रोजगारी भएको राम्रो सबभन्दा। अनि जुन व्यवसाय चाहे माछा सम्बन्धी होस्, चाहे धान खेती नै होस्, चाहे केरा खेती होस्, जुनसुकै व्यवसायमा जति हामीले विदेशमा गएर 16 घन्टा 15 घन्टा काम गरिन्छ त्यो त्यति नै मेहनत नेपालमा गर्ने हो, आफ्नो व्यवसायमा लगाउने भने विदेशभन्दा चाहिँ नि नेपालमै चाहिँ नि राम्रो छ भन्न चाहन्छु। सकेसम्म विदेश नजानु भन्छु मैले त।
अनि माछा पालन गर्न चाहिँ न्यूनतम सुरुवातमा माछा पालन गर्ने हो भनेपछि चाहिँ लगानी चाहिँ कति लगानी उपयुक्त हुन्छ?
हजुर। लगानी हजुरको यस्तो छ, कति बिघामा गर्ने, जस्तै योजना बनाएर जस्तै 1 बिघामा गर्ने हो कि 6 बिघामा गर्ने हो कि, जस्तै सुरुमा हामीले 5-7 लाखबाट पनि सुरु गर्न सकियो, 10 लाखबाट सुरु गर्न सकियो। सानो एरिया छ, 1 बिघा छ भने हजुरको जस्तै बैखा माछाहरू सानो क्षेत्रमा पनि उत्पादन धेरै गर्न सकिन्छ। 10 कट्ठा 15 कट्ठामा पनि वर्षको 5-7 लाख रुपियाँ कमाउन सकिन्छ राम्रोसँग गऱ्यो भने, पानी राम्रो मेन्टेनेन्स गर्न सक्यो भने हजुरको लगभग 1 बिघामा पनि वर्षको 10 लाख रुपियाँसम्म कमाउन सकिन्छ मजाले।
मैले भन्न खोजेको जस्तै एउटा युवा कुनै पनि हामी चाहिँ विदेश जाने हो, गल्फै कन्ट्री जाने हो भने त आजभोलि त 4-5 लाख रुपियाँ लागिहाल्छ।
हजुर हजुर।
त्यो लगानीले यहाँ चाहिँ माछा पालन सम्भव छ कि छैन सुरुवाती?
6, 5-7 लाख सुरुवाती चरणमा त 7-8 लाख रुपियाँ भयो भने मजाले पुग्छ हजुरको।
र विदेशमा कमाउने पैसा लगभग कमाइन्छ।
विदेशमा कमाउने भन्दा बढी नै कमाइ हुन्छ राम्रोसँग मिहिनेत, जति मिहिनेत हामीले विदेश गएर गरिन्छ, 12 घन्टा 13 घन्टा रेगुलर ड्युटी गरिन्छ, त्यति नै ड्युटी आफ्नो यहाँ व्यवसायमा लगाउने भने त त्योभन्दा बढी कमाइ हुन्छ। नै मलको समस्या त छ किसानहरूलाई, मलको छ हजुरको उचित, जस्तै बाहिरतिर जस्तै इन्डियातिर भयो सरकारले धेरै सुविधा दिएछ किसानहरूलाई सरकारले, जस्तै यहाँ पनि किसानले दानामा सहुलियत, मल खादमा सहुलियत, भुरामा सहुलियत, हरेक चिजमा चाहिँ सहुलियत र समयमा चाहिँ उचित व्यवस्थापन गरिदिए त उत्पादन त किसानले गरिहाल्छन्। उत्पादन गरेपछि त हाम्रो बाहिरबाट माछा ल्याउनु पर्ने चाहिँ कमै हुन्छ। सरकारले त्यो कुरामा चाहिँ ध्यान दियोस् भन्छु। समयमा मलको उचित व्यवस्थापन गरिदियो भने हामीलाई मल सधैँभरि चाहिन्छ, माछालाई युरिया डिएपी पनि अनिवार्य छ।
माछालाई चाहिँ युरिया र डिएपी किन रहेछ अनिवार्य?
यो युरिया डिएपीले गर्दाखेरि पोखरीको पानीमा चाहिँ नि मल लिलोपना गराइदिन हुनाले कुनै कुनै माछाहरू हजुरको दाना नखाइकन त्यही मल लेउहरू खाएर हुर्किने जातको माछा हुन्छ, त्यसलाई चाहिँ नि राम्रो गर्छ हजुरको।
कति जति हाल्नुपर्ने रहेछ?
मल चाहिँ नि हामीले लगभग 1 बिघामा लगभग 50 किलो पटक पटक गरेर हाल्छौँ हामीले, एकैचोटि हाल्दैनौँ हजुरको, कहिले 20 किलो 10 किलो त्यस्तै पटक पटक गरेर चाहिँ नि हालिरहन्छौँ। महिनामा दुई पटक, कहिले 3 पटक, थोथोरै गरेर हाल्छौँ, एकैचोटि हाल्दैनौँ, थोथोरै गरेर हजुरको। यो हजुरको के हुन्छ भनेपछि यो पाइपको राउन्डभित्र हजुरको घाँस हाल्यो भने यसमा नखाने घाँसहरू यहीँ बस्छ, अनि यो वरपर जाँदा हावाले यता र उता पुऱ्याउँदाखेरि हजुरको कुनै खेर जान्छ, यसमा भएपछि माछा पनि यहीँ आउँछ, जुन आफ्नो सामनेमा आउने भयो माछाले खाएको पनि देखिन्छ हजुरको, अनि वेस्टेज भएको चिजहरू निकाल्न सजिलो भयो। अनि त्यसले गर्दाखेरि हजुरको यही एकै ठाउँमा चाहिँ नि यो पाइपभित्र चाहिँ हाल्ने गरेछौँ हामीहरूले।
डोरी
डोरी चाहिँ चराको लागि सर, यो चरा चाहिँ नि ले आक्रमण गर्ला भनेर यो भएपछि चराले आक्रमण गर्न सक्दैन डोरीले। डोरी भयो भने हजुरको त्यसले गर्दाखेरि चाहिँ नि डोरी चाहिँ नि युज गरेछन्।
कुन चरा आउँदो रहेछ यस्तो?
यो कालो चरा हुन्छ हजुरको, आजभोलि यो चिसो साइबेरियन चरा भन्छ एउटा, त्यो डुबेर चाहिँ नि हजुरको आधा किलोसम्मको माछा खाइदिन्छ त्यसले एक पाउको हजुरको। त्यसको लागि त्यो नबसोस् भन्नको लागि चाहिँ नि यो डोरी लगाएको छ मैले।
कम गर्दो रहेछ।
हजुर, त्यो डोरी भएपछि बस्दैन ठुलो चराहरू।